हेलो गाइज, गुड मर्निङ, नमस्कार। के छ तपाईँहरूको हल्लीचल्ली? सन्चै आरामै हुनुहुन्छ? म चाहिँ एकदम सन्चै छु है। हामी चाहिँ यहाँ आज खोलाबारीतिर आएको छौँ है। यहाँ हाम्रो एकजना ब्रदर साथी सर ढुङ्गा लोड गर्नको लागि आएको है। हामी चाहिँ ढुङ्गा त है आलुको दाना जत्रै रहेछ है अङ्कल।
आलु।
यो ढुङ्गा क्या?
यो त आलु।
आलुको दाना कामै लागेन क्या।
एक एकवटा गरेर फाल्दै जाउँ, यो कुना कुना।
ल साथीहरू, यस्तै छ है गाइस। ल ल साथीहरू, हामी चाहिँ ढुङ्गा लोड गरेर अब हिँड्यौँ घरतिर है। यहाँ हाम्रै दिपेन्द्र सरको ढुङ्गा, यो चाहिँ घर बनाउने ढुङ्गा। ल यो चाहिँ लामो खोला, यो चाहिँ लामो खोला है गाइस है। हेर्नुहोस् त, खोलाको बगरमा ढुङ्गै ढुङ्गा रहेछ, आलु जस्तै फलेको, आलु जस्तै। अनि टिपेर हिँड्यौँ। सर यति हो, यति भए पुग्छ ढुङ्गा? पुग्छ है। ल गाइस, सनराइजिङ हुँदैछ गाइस, हेर्नु त पछाडि, तर देखिँदैन नि टल्किएर। भर्खर सनराइज भएको छ गाइस। यहाँ चाहिँ 8 पनि बजेको छैन कि। मर्निङ वाक गर्दै गर्दै आएको हामी गाइस। ल ढुङ्गा झार्नु पर्यो गाइस। पन्चाउनु पर्छ। हो र गाइस। गाइस अनि खोइ त व्यवस्था गर्दै गर्नु पर्यो नि त नि। अब ढलान पाटी साटी सबै कुरा ट्याकटुक गर्नु परेन होइन? कलर पनि आजै नै हो, आजै मान्छे आउँछ। ठिक छ, आफ्नो काम गर्छ सबैले होइन?
आफ्नो काम गर्छ। हाम्रो चाहिँ हाम्रो टिम चाहिँ बेलुका मात्रै अब त्यहाँ हुन्छ नि त्यो टिम होइन।
ल गाइस, तर मलाई अहिले बुढीले फेरि ल्याङ हान्छ जस्तो लागिरहेछ क्या आज। हँ सुतेको? किन सुतेको त नि?
लिएर आइज भएको मुला।
अँ।
How fast.
सकिसक्यो।
गरिदिनुहोस् त।
के गरिदिनु?
त्यो मेरो त्यो सुरुवालमा।
गरिदिनुहोस् न आफै।
गरिदिनु न प्लिज।
बाई है। सातो जान्छ भनेर क्या देखाउ त। ल गाइज, हामी चाहिँ अब एकछिन लियोलाई छोडेर
ओइ आमाहरूले देख्नुहुन्छ क्या?
बस्ला, सातो जाँदैन।
बाई बाई सानो, बाई बाई पुसुरु, बाई। हिँड्न लागेको लियोले पछ्याएर भएन। आमामा मेरो बुढा गाइस, मेरो बुढा है।
अँ।
हो त।
होइन, तिम्रो बुढा होइन। अहिले चाहिँ हामी ठ्याक्कै आम्बासी चोक आइपुग्यो है। आम्बासी चोक, यो चाहिँ आम्बासी चोक।
कान्छी ऊ यहाँ बसिरहेछ। चोकतिर गाई, चोकतिर हामी अब यहाँबाट उता जानुपर्ने छ कि भागलपुर हुँदै हुँदै बानडाँडा। हामी चाहिँ अब के गाडी आउँछ, के गाडी पाइन्छ भनेर हेरिरहेको छु कि गाडी नपाउने रहेछ हौ।
खाने भयो पो, यहाँ खायो, त्यहाँ खायो, त्यहाँ खायो, अनि कहाँ चाहिँ मिठो हुन्छ भनेर मचरबाट नै खाँदिनँ।
ए।
बाटो त कडा रहेछ।
यो त के हो अहिले भरे?
ए, अब ग्राभेल लगाउनु लागेको होला यो गिटी राखेर, होइन?
तपाईँको के अरे? ममता घरे त्यही हो।
पिचै गरे त हुने क्या है, मिलाएर। अब यो चुनाव
पैसा उता भागलपुर तान्यो भने त्यो पिच गर्ने पैसा नि उता तान्यो होइन।
बाइक राखेको ठाउँमा अटोमा अहिले भर्खर आएको।
1000 वाला तिर्ने कि त कनेर न वाला तिरेर चाहिँ त 50,000 दिने। केटाकेटी।
गाह्रो छ, गाह्रो छ मेरो बाटो।
पानी हालेको रहेछ।
अनि कुटेर छोड्न नपर्ने।
बाटो हेर्नुहोस् है गाइस, बाटो हेर्नुहोस् है। ल साथीहरू, बाटो कस्तो रहेछ देख्नुभयो नि तपाईँहरूले? यस्तो बाटो छ नि, आम्मामा, बल्ल बल्ल अलिकति ठाउँमा आइपुग्यौँ। यो चाहिँ बजार हो बानडाँडा। पहिला पहिला मेरो यहाँ साथीहरू थियो, अहिले कता कता छन् कन्ट्याक्टै छैन। केटा केटी सबै। गाइस, ल अब कति जति हिँड्नुपर्छ हामी कान्छी?
कम्ती पनि 45 मिनट।
ल अब 40-45 मिनट हिँडाइ मच्चिने भयो। टङ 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 गाइस, हेर्दै गर्नुहोस् है के के छ है। आमामा, मकै बारीहरू। ए, बुवाहरूको मकै छ? पोल्दै खाने मकै छैन? मकै पोली खाने बेलामा चाहिँ जानु पर्थ्यो क्या। ल साथीहरू हेर्नुहोस् त मकै बारी। ओहो, हाइब्रिड मकै हो। राम राम, ल ल छ त पुरै। खेती किसान त यता रहेछ क्या। साथीहरू, अब तपाईँहरूलाई म अब यतातिर के के छ होइन, खेतीहरू के के रहेछ, कस्तो रहेछ है। यो चाहिँ म तपाईँहरूलाई देखाउँदै जान्छु, हेर्नुहोस् है साथीहरू। ल यस्तो इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कुराहरू छ नि यतातिर, हेर्नुहोस् है। ल हेर्नुहोस् त, आमामा मकै बारीहरू, मकै बारी दर्याम दर्याम भनेको यो है।
हेर न बयर जति लाग्छ तर
कतै भर्खर छर्दैछन्, यही मकै भात नै फेरि छरिहाल्ने होला है यहाँ त।
खेतीमा यही मकै नै हो। बुवाहरूले चाहिँ धेरै जग्गा भएर धान पनि लाउनुहुन्छ।
अँ त्यही भएर त कसैको फलिसक्यो, कसैको फल फुल्दैछ, कसैको यत्रो यत्रो छ।
आमा हो, 3 लाखसम्मको बेच्नुहुन्छ एक ट्रकमा बुवाहरूले।
हो र? खेतीको लागि त राम्रो छ है,
एकदम विकसित, मतलब एकदम यो मलिलो माटो एकदम।
मलिलो माटो क्या, आलु।
जे रोप जे लसुन अट्टा फल्छ तर रोप्दैनन्, अल्छी गर्छ।
ल हेर्नुहोस् है गाइस, यहाँ चाहिँ कोसी पुल छ, अनि कोसी चाहिँ खोइ
माथि पुल यहीँ छ उहाँबाट कोसी।
यो चाहिँ के को लागि लगाएको पुल हो त खासमा?
अँ यहाँसम्म खोला आउँछ पछि कोसी।
ए बाढी आउँछ, यस्तो पुल रहेछ गाइस।
अनि
आहा गाइस, कान्छी चाहिँ आउँदैछ, हिँड्दैछ।
नहलाउनु न, रिगाटा चल्छ।
पुल पुल झोलुङ्गे पुल हेर्नुहोस् त गाइस, मकैहरू ड्याङ ड्याङ ड्याङ।
सब मकै छ यार।
टिकटक भिडियो बनाऊँ न एउटा यार यहाँ पुलमा। साइकल त चल्छ होला हौ यहाँ।
बाइक पनि चल्छ। बाढी बेलामा कहाँबाट चलाउनु त? गाडी नआएर माथिबाट बाढी आएको न त केही पनि हुँदैन।
यस्तो छ गाइस यार।
गलेर पेतुको हराउनु भयो त मेरो।
अनि गाइजहरूलाई भनिदेऊ न यो कुन ठाउँ हो, के हो, कसो भनिदेऊ त, म त थाहा छैन नि त केही पनि। भनिदेऊ त, यस्तो मकै घारी छ, कति राम्रो छ, यो के हो, कुन ठाउँ हो, के हो भनिदेऊ त।
ठ्याक्कै यो चाहिँ टप्पु हो साथीहरू। ठ्याक्कै बाटो सिधै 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 गयो भने उहाँ अलिअलि जङ्गल देख्थ्यो, अनि त्यो जङ्गल कटेपछि ठ्याक्कै टप्पु आउँछ। के अरे टप्पु वन, टप्पु निकुञ्ज कि के अरे वन्य के अरे
म यसरी हिँडिरहेको खै के हो थाहा छैन, आरक्षण भन्छ होइन र।
उहाँहरू न मेरो बुढालाई, उहाँको चाहिँ यस्तो बिजोग छ।
ल मकैहरू ठाडै मर्न आँटेको
ऊ त्यता चाहिँ यस्तो हरियो छ, फेरि यता चाहिँ गइसक्यो।
सुक्छ है।
पानी नलाएर पानी नलाएर पानी नलाएर अनि यो चौरी भर्खर फाँडेर बनाएको हो क्या। ऊ त्यस्तो चौरी फाँडेर यस्तो खेत बनाएको, त्यही भएर।
हाइब्रिड मकैको खेर जाने भयो यार,
त्यही त पैसाको नष्ट,
कति महँगो हुन्छ है।
महँगो हुन्छ नि हाइब्रिड मकै बिउ त। ल गाइज, हरियो मकै बोटेमा।
अनि हरियो बेच्ने हो,
ल बाई बाई।
भेटेको
एकदमै राम्रोसँग बाटो हेर्नुहोस् है साथीहरू। हजुरलाई याद छ कि छैन?
याद छैन।
याद छैन रे? तपाईँ यही ठाउँमा हो कि होइन? मेरो लागि भनेर आइसकेको थियो कुनै दिन।
खै त लभ स्टोरीको एक हिस्सा यहाँ पनि छ होइन।
छोडेको छौँ हामीले।
ल साथीहरू, हामी चाहिँ अहिले एकछिन यहाँनिर रेस्ट गऱ्यौँ है, आएर रेस्ट पनि गरिसक्यौँ। अब हामी उठेर हिँड्न लागेको, अझै टाढा छ बाटो, यस्तो छ। यहाँ चाहिँ फेरि पुरै खाली जग्गा छ है। उखु खेती हो कि के हो यो यताको? सरकारले जे मन लाग्यो त्यही गर्छ है।
ए अब यतातिर त अनि के मन लाग्दै चल्छ। अनि किन ल्याएको नानी भन्नुहुन्थ्यो। अनि
आमामा गाइस, लो हेर्नुहोस् है, यो चाहिँ टमाटर खेती यहाँनिर। ओहो
प्लास्टिक चाहिँ लगाएको रहेछ तल,
बबाल छ।
रुख मरिसकिहालेछ।
अब टमाटर यो पाकेको हो क्या, सकिएको हो क्या? अब
राम कहाँदेखिको हेर्नु न
भक्कु टमाटर खेती गर्छ। टनेल भएको भए अझ दामी हुन्थ्यो क्या।
आमामा, एक बिघा जति पो लागेछ नि त नि।
अब यो बेच्दाखेरि यो लोकल टमाटर हो नि फेरि, यो हाइब्रिड होइन नि।
आमामा पाकेर छ कति हेर्नु न, चराले खाइदियो कति।
गाइस हेर्नु त, यो टमाटर खेती देख्नुहुँदैछ तपाईँहरूले। पुरै ए कहाँसम्म टमाटर खेती गरेको छ। यस्तो यस्तो छ यहाँनिर खेतीपाती, यस्तो छ कृषिमूलक देश भनेर चाहिँ यहाँ यता आइसकेपछि चाहिँ मैले थाहा पाएँ है। अरू ठाउँमा त केही छैन है।
यता कोसी टप्पु भन्छ कि यो ठाउँ।
त्यही बाटो जाउँ न, मामा घर पुगिँदैन।
हँ?
त्यही बाटैबाट जाउँ न, उता त हुँदै उहाँ फुल्ने त हुने।
यताबाट जाने?
गयो जान मिल्दैन, चिन्छ होला।
थाहा छैन, अब नचिनेको बाटो कता कता जानु।
के को नचिनेको? यस्तो राम्रो बाटो छ।
उता मम्मीहरू सन्चै हुनुहुन्छ?
को मम्मी?
माइजूको क्या?
ए बुढा पनि हुनुहुन्छ, के हुनुहुन्छ?
उता जानुहुन्थ्यो नि त नि।
जानुहुन्थ्यो, गएर आउनुभएको छ त, बुबा पनि बिरामी हुनुभयो, त्यो भएर जानु पाउनु भएको छैन।
यो त सिमल होला हौ फुलेको त।
त्यही त,
के चाहिँ रहेछ फुलेको भन्थ्यौँ है।
कति राम्रो थियो है।
सिमल फुलेर हेर्नु त। अब यो त्यो फुल झरिसकेपछि कस्तो भुवा हुन्छ यसको, पुरै घरै सेतै बनाउँछ।
उड्ने खालको भयो होइन?
अँ, रुवा पनि बनाउँछन् अरे नि यसको त।
तल कुन हो?
बिक्री हुन्छ त यो यहाँ। गेम भइरहेको रहेछ। ए बाटो होइन, अब अलि माथि।
त्यति नै आन्टीहरूको घर आइसक्यो।
ल गाइज, हामी त पुग्न लागिसक्यौँ है।
आन्टीहरूको घर आइसक्यो।
ए यो त अनि पोली खाने बेला हुन लागिसक्यो त नि।
त्यही त भनेको,
कसको हो यताको चाहिँ?
आन्टीहरूको यो सबै
होइन, यो त पोलेर खाने त बेला भइसक्यो।
यहीँबाट जानुभएको होला आन्टीहरू, सिधै उँधो अगाडि पूर्व
ल गाइज, मकै त फलिसकेको रहेछ यता चाहिँ। ल पोली खाने मकै यताबाट माग्दा हुने रहेछ है,
चलाउनु भएको थिएन, तर के चलाउनु पर्छ, बाह्रै मास रोप्नु होला।
चढाउनु पर्दैन। ल गाइस, यस्तो हराभरा छ।
गरौँ न खै त अर्को भ्याउनु
ल गाइस, हामी त पुग्न लागिसक्यौँ त अब त गन्तव्यमा।
भिडियो तपाईँ अगाडि
यस्तो यस्तो ठाउँ छ, टप्पु अरे, कोसी टप्पु।
गलेर म त पेद्दु गरौँ न यहाँ टाउको चर्केर। मैले भनेको नि त धेरै फुलेको ठाउँमा चाहिँ हाम्रो मामा घर हो भन्दा त्यही हो, हाम्रो धेरै फुलेको ठाउँ अघि फुल त्यही हो।
गाइस ल हामी चाहिँ अब घर पुग्न लाग्यो हेरमै।
याद छ नि।
आइज, कुच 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 कुच।
त्यो ज्ञानी हो नाम।
थाकेछ। ज्ञानी हो?
हजुर।
ए ज्ञानी,
घर एउटा छोडेर आएको यहाँ ठिक्क रहेछ।
ज्ञानी भएर बस्नुपर्छ। लु ल गाइज, हामी चाहिँ फाइनल्ली यहाँ मामा घर आइसक्यौँ है। मामा लोको आमा यहीँ हुनुहुन्छ। आइज। ऊ यसको बानी नै यही रहेछ क्या। ल गाइज, यहाँ के के रहेछ हेरौँ है। बयरको बोट, आमा कति ठुलो बयरको बोट। के रहेछ होला? पाकेको पनि रहेछ नि त अनि। म त भुइँको टिपेर खान्छु बयर। बयरै बयर रहेछ यता त। कहाँ हिँडेको भन्छु? यहाँ हेर्नु न यिनीहरू, यहाँ ज्ञानीहरू नाम चाहिँ यस्तो चकचके छ। ल कच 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 चक देख्नुभयो नि यिनीहरूको चकचक। लु अब बल्ल ठिक पारिस्।
फेरि बुङ्गा लिएर गयो खाजा, अनि फेरि आयो भाँडा धुँदा, बाख्रालाई पानी दिँदा, बाख्रा चार्दा, घाँस हाल्दा, ए
ओइ पानी खान गयो, तिर्खा लागेछ। ल गाइज, हामी चाहिँ फाइनल्ली यहाँ मामा घर आइसक्यौँ है। मामालोको आमा यहीँ हुनुहुन्छ। आइज। ऊ यसको बानी नै यही रहेछ क्या। ल गाइज, यहाँ के के रहेछ हेरौँ है। बयरको बोट, आमामा कति ठुलो बयरको बोट। के रे साला, पाकेको पनि रहेछ नि त अनि। म त भुइँको टिपेर खान्छु बयर। बयरै बयर रहेछ यता त। कविताको शीर्षक अधुरो मायाको आगो। चोट दिई हाँस्नेहरू धेरै भए यहाँ, चोट दिई हाँस्नेहरू धेरै भए यहाँ, माया भन्ने शब्द नै झुटो भए यहाँ। सपना बुन्दै थिए सँगै जिन्दगीभरि, सपना बुन्दै थिए सँगै जिन्दगीभरि, आँखा खोले सबै टुटो भए यहाँ, आँखा खोले सबै टुटो भए यहाँ। विश्वासको घर मैले आफै बनाएको, विश्वासको घर मैले आफै बनाएको, क्षणमै हावाले झैँ उडो भए यहाँ। विश्वासको घर मैले आफै बनाएको, क्षणमै हावाले झैँ उडो भए यहाँ। तिमी बिना पनि बाँच्न सिके भन्थे, तिमी बिना पनि बाँच्न सिके भन्थे, तर मुटुभित्र घाउ कति गहिरो भए यहाँ, तर मुटुभित्र घाउ कति गहिरो भए यहाँ। रातभरि सम्झनाको आगो बालेर बस्छु, रातभरि सम्झनाको आगो बालेर बस्छु, आँसु नै साथी बनेर बसो भए यहाँ, आँसु नै साथी बनेर बसो भए यहाँ। मायाको कथा सायद यस्तै रहेछ, मेरो मायाको कथा सायद यस्तै रहेछ, माया गर्दा पनि दोषी म नै भए यहाँ। मायाको कथा सायद यस्तै रहेछ, मायाको कथा सायद यस्तै रहेछ, माया गर्दा पनि दोषी म नै भए यहाँ। धन्यवाद। ओ आएको भात खाएको भ्लगै गर्न बिर्सेछु गाइस। हामीले त भात खाइसक्यौँ त। भात खायो? कति खायो आज? आज अलिक धेरै खायो क्या हो? हो फ्यालेनौ नि?
ए भगवान्, अर्को ठुलो पनि आयो।
अबि बिकी बिकी बाहिर बस। गाइस
केही हुँदैन।
ल साथीहरू, हामी चाहिँ अब खानासाना खायौँ है। अब के छ कार्यक्रम? कार्यक्रम केही छ? टिभी फिल्म केही छैन?
टिभी खोइ, हाम्रो टिभी यहाँको
चलाइ छैन।
कहाँ गएर राख्नु?
ल गाइज हेर्नु त, कान्छीलाई चाहिँ कपाल बाटिरहेछ। ऊ चाहिँ मेरो कान्छी साली हो। मसक्कै मस्किरहेछ, हाँसिरहेछ।
राम्रो देखायो मलाई बाटेर।
हँ?
राम्रो देखायो।
खै सुन्तली जस्तै देखिएछ।
हामी खाना खाए त्यत्तिकै आएको तात्तै त्यत्तिकै गफ गर्दै बस्यौँ।
झर्दैन नि।
अँ।
अझै मेरो स्कुलको ड्रेस लिनुपर्छ दिदीलाई।
बिहान बेलुका दिउँसो त गर्मी हुन थाल्यो।
राम्रै देखिन्छ।
राम्रै नै छु ल म।
अब हेर न फेरि नाक चाहिँ नबढाउ है।
र हल्का चिसो थियो।
हल्ला हुन्छ, फोनमा कुरा गर्दै आउँछ।
हल्ला भइहाल्छ त नि, सल्लाह गरेको हो र।
दिउँसो त गर्मी हुन थाल्यो, बिहान बेलुका चाहिँ जाडो।
बाँदर काट्नु मैले जस्तो फुटालिहाल्नुहुन्छ।
अरू केही छ स्पेसल? यही कपाल मात्रै हो? फेरि फुकुल्दिएको त अनि।
उकालिदियौ त?
पचेन।
ए बिचरा, अब अर्कै कटले बाँडिदेऊ। यति छिटो गुड नाइट किन हतार?
हतार रे, सुत्ने बेर भएन र।
10 बज्यो र? 10 बज्यो होइन त।
अनि 10 बजे सुत्ने गरेको छैन, जतिखेर सुत्नु मन लाग्यो।
ल गाइज गुड नाइट है, गुड नाइट। हामी चाहिँ अब सुतिदिउँ। म त सुत्दिनँ, त्यतिकै भनेको मात्र हो।
ल ल, म सुत्छु नि त, हजुर नसुते।
गुड नाइट बाई भने है त मैले गाइजहरूलाई। Bye guys, good night, love you all.